हिज रिम्बिक लोधोमा समष्टि अन्तर्गत बुथ संख्या 23/10 अप्पर लिङसेबुङ फरेस्ट अनि खासमल गाउँबाट 18 घरले अन्य पार्टी त्यागेर गोर्खा जनमुक्ति मोर्चा 2 मा सामेल भएका छन्। रिम्बिक लोधोमा समष्टि अन्तर्गत बुथ संख्या 23/10 अप्पर लिङसेबुङ फरेस्ट अनि खासमल गाउँबाट 18 घरले अन्य पार्टी त्यागेर गोर्खा जनमुक्ति मोर्चा विनय खेमामा सामेल भएका छन्। गोर्खा राष्ट्रिय मुक्ति मोर्चाबाट 14 घर अनि गोर्खा जनमुक्ति मोर्चा विमल पन्थीबाट चार घर गरेर जम्मा 18 घरले गोर्खा जनमुक्ति मोर्चा दोस्रो खेमामा समष्टि सभापति नर्देन शेर्पाको प्रमुख उपस्थितिमा एक भव्य सभाबीच समष्टि समर्थन जनाएका छन्। गोर्खा जनमुक्ति मोर्चा दोस्रो खेमाका नारी मोर्चा सभानेत्री निशा गुरुङको बाहुलीबाट दलीय झण्डा ग्रहण गरेर आफ्नो स्वइच्छाले समर्थन जनाइएको छ।
है, र आज 18 घरले समर्थन सहृदयले गर्नुभएको छ र आज सभामा जुन चाहिँ यहाँको जनसाधारणले तपाईँले जुन चाहिँ योगदान गाउँप्रति गर्नुभएको योगदानमा खुसी व्यक्त गर्दै जेएनएलएफ विमल खेमाबाट समर्थन दिएका छन् र यस विषयमा तपाईँको कस्तो राय छ?
अहिले घडी हामी यहाँ हाम्रो बुथ सङ्ख्या 23/10मा है, यो अप्पर लिङसेबुङ पर्छ। हामी यहाँ अहिले घडी यहाँ छौँ र आज हामीलाई यस गाउँबाट यहाँको जनता जनार्दनले है आज यो समर्थन एउटा कार्यक्रम राखेको थियो र आज हामीलाई निम्त्याएर अनि यहाँबाट आज हाम्रो 18 घरले हामीलाई गोजमुमो विनय तामाङपन्थी गोजमुमो उहाँहरू सामेल हुनका निम्ति है आज समर्थन जताएको छ। र समर्थन जनाउनेहरूमा 14 घर जीएनएलएफ पार्टीबाट रहेको छ भने रहेको चार घर चाहिँ विमल गुरुङपन्थीबाट रहेको छ।
इलेक्सनमा हारे पनि है, हामीले क्रमैले यो गाउँ विकास कार्य गरिरहेका छौँ। यस विषयमा तपाईँको फेरि थप केही भनिदिनुहोस् न।
हो, तपाईँले सठिक कुरै गर्नुभयो कि आज चुनावको नतिजा जे भए तापनि है, हामीले चुनावमा के भयो नतिजा हामीले भुलिसकेको छौँ। अनि जित्नेले पनि मैले जितेँ भनेर भुलिसकेपछि है, आज हामीले हार भुलिसक्नु यो सबसे ठुलो कुरा हो। आज पनि हामी विगत 2017को अक्टोबर महिनादेखि जति बेला पहाडमा विनय तामाङ अनि अनित थापाको नेतृत्वमा गोर्खा जनमुक्ति मोर्चाले पार्टीले कमान्ड सम्हाल्यो है, तबदेखि नै पहाडमा जीटीएको माध्यमबाट लगातार रूपमा गाउँ विकास भइरहेको छ है, तपाईँलाई याद भएको कुरा हो। र आज पनि हामीले चुनावमा जे परिणाम भए तापनि आज पनि हामी चुनाव पश्चात पनि आज मोटामोटी 9 महिना जस्तो बित्न लाग्यो। तर हामी आज पनि विनय तामाङ अनित थापा पन्थीले, गोर्खा जनमुक्ति मोर्चाले कर्म गर्न छाडेको छैनौँ। आज यही कर्मको फलस्वरूप हो हामीले जुन जग्गामा आज सरकारी कोषहरूबाट बाटो बनिन सक्यो, जति पनि विकासको योजनाहरू बनिसक्यो, जुन जग्गामा बनिनु सकेन त्यसमा पनि हाम्रो पार्टीले त्यसलाई जनताको एउटा जुन एउटा गर्नुपर्ने कुरा छ है, जनताले जुन प्रकारले कुरा हामीले राख्छ, हामीले हेऱ्यौँ कि सरकारी कोषले सम्पूर्ण यो 2 वर्षभित्रमा हरेक जग्गामा विकास गर्न सम्भव छैन। ती सम्भव नभएको जग्गामा पनि हाम्रो पार्टीले अनि गाउँसँग मिलेर चाहिँ ती बाटोहरू बनाउने कामहरू युद्ध स्तरमा हामीले आज पनि गरिरहेका छौँ। अनि यही कर्मलाई देखेर नै आज जनताको समक्षमा हामी पनि आज 8-9 महिना चुनावको नतिजा पश्चात पनि उहाँहरूसँग रहेको कारणले आज यो कर्मलाई देखेर नै उहाँहरू आज हामीसँग सामेल हुन आएको हो। अनि जित्ने जो जितेर गए, कतिलाई यहाँ नेतासम्म थाहा छैन है, नेता कहाँ भेटिन्छ त्यो पनि थाहा छैन र यही भएको हो। अनि आज उहाँले पनि बुझे यथार्थमा, अनि यथार्थको राजनीति के हो है, व्यावहारिकपना के हो भन्ने कुरा चाहिँ यसपालिको चुनावले पनि जनतालाई देखाइसकेको छ। अनि आउँदो चुनावहरूमा चाहिँ गोर्खा जनमुक्ति मोर्चा विनय तामाङ पन्थीले चाहिँ राम्रो रिजल्ट ल्याउँछ भन्ने हामी यस पक्षमा छौँ।
र तपाईँलाई अन्तमा है, जीटीएको पहलमा अप्पर लिङसेबुङमा 2 किलोमिटर बाटो युद्ध स्तरमा चलिरहेछ, यो कालोपत्रे हुने कन्फर्म निश्चित छ। र सँगसँगै यो अप्पर जुन चाहिँ आज समर्थन गरेको मानिसहरूले तपाईँबाट धेरै आशा गर्नुपर्छ, जुन चाहिँ सडकको कुरा भयो है, यहाँनिर सडकको समस्याले भोग्नु परेको कुरा जुन चाहिँ यहाँ भएको थियो, यस विषयमा तपाईँले के भन्नु?
जम्मा यहाँनिर अप्पर लिङसेबुङमा तपाईँ मेन रोडदेखि लिएर जम्मा 4.5 किलोमिटरको बाटोको रहेको छ। अनि यो फर्स्ट फेजमा हामीले जीटीएको कोषबाट 2 किलोमिटरको अलकत्रे रोडको लागि यहाँ पैसा आवन्टन भइरहेको छ। अनि काम पनि युद्ध स्तरमा अब कार्पेटिङ हुन लागेको छ है। र बाँकी रहेको जुन 2.5 किलोमिटरको लागि पनि हामी अब जिटिएको मार्फतबाट नै यो बाटोको हामी पहल गर्नेछौँ भनेर। निश्चित समय लाग्छ, हामी यसको लागि पनि विभागीय पहल गरिदिनेछौँ। अनि
अब चाहिँ बीजेपीलाई दिन्छु भन्दाखेरि?
हजुर, हामीलाई पुरा दुःख लागेर यस्तो भयो। अब बीजेपीलाई हामीले पहिला चाहिँ अब गाडीको सडक ल्याउँछ यस्तो यस्तो भन्यो होइन। हामी त अब सिधा लाटा मान्छे हो, हामी त केही पनि जान्दिनँ, अब सिधा मान्छे हामी त। अब हामीलाई त्यसो भने अन्त अहिले त अब हामीले गाडीको सडक चाहिराखेको छ अब।
त्यस पश्चात नै गाउँघरमा जति गाउँलेले चाहेको, गाउँमा जुन नभएको बाटोहरू थियो र हुनुपर्ने पानी हुनुपर्ने थियो, नभएको थियो, त्यो पानीको व्यवस्थाहरू पनि भएको हामीले महसुस गरेका छौँ, मैले महसुस गरेको छु। अनि यो हाम्रो अप्पर लिङ्सेबुङ एक त एउटा विकट नै भएको थियो र हामीले पहिलादेखि नै प्रयास गरेका थियौँ, बाटो भएको थिएन र फलस्वरूप 2 किलोमिटर आज हामीले बाटो प्राप्त गरेर अलकत्रे रोड बनिँदैछ र हामीले अझै आशा गरेका छौँ कि नोर्देन शेर्पाको अगुवाईमा यो फरेस्टसम्म नै 4.5 किलोमिटरको बाटो पुरा हुन्छ। अनि यो हाम्रो गाउँ मात्रै नभएर अन्य क्षेत्रमा पनि हामीले देखिरहेका छौँ कि उहाँको छत्रछायामा, उहाँको नेतृत्वमा र उहाँको सकुशल नेतृत्वमा सठिक मार्गमा कार्यहरू भइरहेको मैले महसुस गरेको छु।
यहाँ आइदिनु भयो र हाम्रो अहिलेसम्म हाम्रो दिमाग घुमेको थिएन। यहाँ नोर्देन सरज्यू हामी 8सम्म सँगै पढेको स्टुडेन्ट हो। उहाँको सोच सानैदेखि राम्रो थियो। उहाँको हाम्रो यता समाज हो, मेरो घर तल हो, मेरो घरदेखि यहाँसम्म 40 घर छ र यता वरपरको पनि अहिले अब कति छ, तर यो ग्यारेन्टी जतिकै नै हो 40 घर समाजको लागि हामीलाई तपाईँहरूले कुनैमा यसको डाउटै छैन। हामी झन्डा मात्रै पक्रेर हामी विश्वास, बाहिरको विश्वास छैन, हामी भित्रबाट विश्वास राख्ने हाम्रो अटुट छ। र अब यहाँ भाइहरू उनीहरू त्यति अब उनीहरूले बुझेन। आज हामीलाई हाम्रो पनि त्यति बेला होस थिएन, किनकि हामी एउटै पार्टी, बाउको पार्टी जस्तो गरेर 7देखि अहिले 20 भनौँ, 20सम्म, 20 कि 19सम्म हामी बसेको हो। र अहिले तपाईँहरू आइदिनु भयो र तपाईँहरूले यस विषयमा विचार गर्नुहोस्। हाम्रोबाट आउने दिनहरूमा यो हाम्रो एरियाबाट सायद यस्तो हुँदैन होला, हुँदैन होला कि हुँदैन पनि। मेरो भन्नु यति नै छ।
जिटिएलएफमा गयौँ, अब समर्थन आज गर्छौँ हामी, होइन? अब भोलिको दिनमा हामी यही अब गोजा मोमो टूमै रहन्छु, फर्स्ट टु लास्ट। अब यो चाहिँ तपाईँहरूले पनि अब भरोसा गर्नु पर्यो। अब जति पनि अब हामीलाई फेरि तपाईँहरूले भरोसा दिलाउनु पर्यो। अब जो हामीलाई चाहिने पर्सनल केही चिज हामी माग्दैनौँ, अब गाउँ समेट्ने कुरो माग्छौँ हामी। अब त्यसमा चाहिँ हामीलाई चाहिएको अधुरो रोड छ। अब तपाईँहरूले देख्नुभयो यो गाउँ कस्तो छ, के छ। अब यहाँनिर दुख बिमार हो भने बोकेर लाँदै बाटोमै मान्छे प्राण जान्छ। अब त्यो चाहिँ तपाईँहरूले हेर्नु पर्यो। र हामी फर्स्ट टु लास्ट तपाईँहरूको यो गोजा मोमो टूमा हामी रहन्छु। र